अलिक ठिक हुँदैछ नि, आराम गर। अरे गाह्रो बनाए यिनीहरूलाई हामीले जानेछ।
ससुरा बुवा
दर्शन
सासु आमा दर्शन गरे, पतिदेव दर्शन।
त किन यहाँ आएकी?
ल, आफ्नो घर आउन पनि कुनै कारण कुनै काम किन आइस भन्ने पनि हुन्छ र कि कसो ससुरा बुवा? फेरि यो मेरो आफ्नै घर हो, म जुन बेला आउँछु आउन पनि पाउँछु, जुन बेला जान चाहन्छु त्यो बेला जान पनि सक्छु। कि कसो ससुरा बुवा?
यो कसको घर? ए यो घर तेरो आफ्नो घर?
छोरा
बाबु बिस्तारै,
अलिक सजिलो होस् बाबु।
हेर पार्वती, हामीलाई आफ्नो मान्छे, यो घरलाई आफ्नो घर भन्ने अधिकार तैँले गुमाइसकिस्। त यहाँबाट गइहाल, यहाँ तमासा नदेखा।
मेरो प्यारो पतिदेव, त्यस्तो कुरा नगर्नु न, म त हजुरको प्राण प्यारी श्रीमती पो हो त, त्यस्तो भनेर कहाँ हुन्छ र?
सञ्जय, तिमीलाई अहिले गाह्रो भएर बिरामी भएका छौ, अहिले धेरै नबोल।
त यहाँबाट जान्छस् कि म गलत्याएर निकाल्नु पर्यो तँलाई?
छोरा,
हँ, यसले धेरै तमासा देखाइसक्यो बुवा।
बुवा हजुर छोरालाई सम्झाउनुहुन्छ कि म आफै सम्झाउँ?
छोरा जे भए पनि पार्वती हाम्रै घरकी बुहारी हो, एकपल्टलाई छोडिदे, त्यस्ता कुरा नगर छोरा। छोरा जे भए पनि यो हाम्रो घरकी बुहारी हो, यस्ता कुरा नगर, छोडिदे छोरा।
बुवा, हजुरले बिर्सिनु भयो यसले कतिसम्म गरेकी छे?
त्यस्तो कुरा बिर्सिदेऊ सञ्जय अहिले।
हेर छोरा, एकपल्ट त ठुलो अपराधीले पनि माफी पाउँछ, पार्वती त हाम्रो घरकी बुहारी हो, त्यसलाई माफी दिनुपर्छ छोरा, माफी दिनुपर्छ। मन बुझा छोरा।
म यसलाई यो घरमा बस्नै दिन्न।
आमा, यो घर मेरो पनि त हो नि, यस घरमा बस्ने पुरा अधिकार मलाई पनि छ। कि कसो ससुरा बुवा?
लक्ष्मी, बुहारीलाई अहिले केही पनि नभन, बाबुको हालत पनि यस्तो छ, छोडिदेऊ अहिले, माफी देऊ बुहारीलाई।
हो त के हो?
ठिक छ, त यो घरमा बस्ने भए मेरो बुवा आमाको बुहारी भएर बस्लिस्, तर मेरो श्रीमती भएर कहिले पनि बस्दिनस्, बुझिस् नि?
हजुर आफैले भन्नुभएको होइन, पहिला बुवा आमाको मन जित त्यसपछि मात्र यो घरमा आइज भनेर। मैले बुवा आमाको त मन उहिले जितिसकेँ नि, कि कसो ससुरा बुवा हजुर?
बुवा आमाको मन जिते अरे, तैँले कहिले जितिस् मेरो मन? हेर है केटी, तैँले कहिल्यै पनि मेरो मन जित्न सक्दिनस्, बुझिस्?
लक्ष्मी, यो हाम्रो घरको कुरा हो, घरमै मिलाउनु पर्छ, दुनियाँलाई देखाउनु हुँदैन, बिना सित्तीको बेइज्जत हुन्छ, बुझ्यौ? यो कुरा हामीले विचार गर्नुपर्छ।
मेरो छोरालाई यो हालतमा पुर्याउने तैँ होइनस्?
ल, के भन्नुभएको आमा हजुरले त्यस्तो? भगवान कसम मैले यो सब गरेको होइन, म त मेरो श्रीमानलाई कति माया गर्छु होइन र हजुर?
म तँलाई माफ दिन सक्दिनँ।
हेर छोरा, एकपल्ट बुहारीलाई माफी दे, अब पनि यस्तो गरिछ भने अनि मैले यसलाई जानेको छु। बुहारी तिमी भित्र जाऊ, आफ्नो रिसलाई शान्त गर छोरा, आफ्नो रिसलाई शान्त गर। अहिले तेरो आराम गर्ने बेला भएछ, अरू सबै कुरा पछि गरौँला।
हो ल काका, म पनि गएँ है त।
ल बोका, आउँदै गर है, साथीलाई यस्तो भएको छ।
म आइहाल्छु। ल सन्ध्या, म नि गएँ ल।
ओइ कहाँ भागेको त?
म्याडम, मैले के अपराध गरेको छु र बाटो बाटोमा थप्पड हान्दै हुनुहुन्छ?
अझ के अपराध गरे रे? तँलाई केही थाहा छैन है? ल हिँड म भएको ठाउँमा, सबै थाहा पाउँछस्। के हेरेको घुरेर हिँड भनेको सुन्दैनस्?
साइली, साइली,
रामी दाई, तिमी पागल त भएनौ?
पागल पागल भएको छैन। पागल भयो त साइली, तिम्रो यसो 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 गरी निचर्छु साइली, छोड्दिनँ म त।
छोड बाटो,
मैले तिम्रो बाटो छोड्नलाई छेकेकै होइन।
म अहिले चिच्याइदिउँ, चिच्याएर पुरा गाउँले बोलाइदिउँ।
नचिच्याउ नचिच्याउ, चुप लाग। अस्ति नचिच्याउँदा त त्यो पाण्डुराम गोरु कहाँबाट आएर झन्डै ढाड भाँची त। आज पनि चिच्यायो भने त्यो आउँछ डाँका। नचिच्याउ, म तिमीलाई केही गर्दिनँ। चिच्याएर अहिले सबै आयो भने म नराम्रो हुन्न साइली। नराम्रो हुने त तिमी नै हो, तिमी नै, बुझ्यौ?
थाहा रहेछ त म नराम्रो हुन्छु भनेर, अझै मलाई नराम्रो बनाउन खोज्दैछौ?
माया गर्ने हो नि साइली, एकचोटि माया गर्छु नि साइली।
तिमीले मलाई नराम्रो बनाउन खोजेको?
मेरो साइलीलाई म कहाँ नराम्रो बनाउँछु र? म त तिमीसित पैसा छ कि भनेर हेर्न लाग्यो। साइली, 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 पैसा हेर्छु नि साइली, साइली, पैसा देऊ साइली, साइली, पैसा देऊ, पैसा हेर्छु क्या साइली, पैसा देऊ।
कान्छामा त के दुनियाँ गर्छ, के के गर्नु सक्छ?
भोक्का, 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 भोक्का,
ओइ दिरे, बर्बाद भइहाल्यो नि।
ओइ कालिया, किन हसिङ फसिङ गरी आएको यार, के भयो?
त्यो मायाले थाहा पाई म त भागेर आएको।
ला हेर कालिया, अब हामीलाई त्यो सञ्जयले पनि छोड्दैन, त्यो मायाले पनि छोड्दैन। अब सबै कुरा तिनीहरूलाई थाहा भइसक्यो यार, अब के गर्ने विचार गर्नु जरुरी छ है।
त्यही त, माया पनि हाम्रै पछि छ, सञ्जयको त कुरै छोडौँ। के हामी भेष परिवर्तन गरेर हिँड्ने हो कि? जिरे दाइ, बरु हामी रूप परिवर्तन गरौँ क्या, जोगी बनेर गाउँ गाउँ डुलौँ, कसैले थाहा पाउँदैन।
हेर कालिया, अब हाम्रो रूप यही हो। अब त्यो सञ्जयले मायाले देख्यो भने त मार्छन् पो यार, के गर्ने होला?
चिन्दैनन् क्या, चिन्दैनन्। तपाईँ टेन्सनै नलिनु न, केही गरी चिनिहाल्यो भने पनि हामी भाग्न सकिहाल्छौँ नि।
हेर कालिया, अब म एउटा आइडिया लाउँछु, सुन। हामी यो गाउँ छोडेर कतै अन्त गएर बसौँ। यो गाउँको बारेमा सारा कुरा हामी त्यो भुक्कासँग फोन गरेर बुझ्दै गरौँला, त्यसपछि पछि फर्कौँला बरु, तँ चिन्ता नगर। हेर कालिया, पहिला हामी यो गाउँ छोडेर अन्तै जाउँ, त्यसपछि बल्ल हामी स्वतन्त्र भएर हिँड्न सक्छौँ।
बुझिस्?
बरु त्यो मायासँग चाहिँ कसरी सामना गर्ने, त्यसलाई त सकिँदैन, त्यो त खतरै छ। जिरे दाइ, बरु हामी भुकालाई फकाउन।
तैँले ठिक कुरा गरिस्। ल म भुकालाई फोन लाउँछु।
हेलो,
सञ्जयजी,
हजुर को बोल्नुभयो होला?
म अहिले अफिसबाट बोल्दैछु।
अफिसबाट? किन, केही काम थियो कि? मैले त अनि जागिर छोडेको धेरै भइसक्यो त। जागिर छोडेर घर आएर बसिरहेको छु त म त अहिले।
भाइ, जागिर खान जति सजिलो छ नि, छोड्नलाई त्यति नै सजिलो कहाँ छ र? तिमी अकाउन्ट शाखामा काम गर्ने मान्छे, हिसाब किताब लथालिङ्ग छोडेर यत्तिकै गाउँमा छु भन्न पाउँछौ? खुरुक्क यहाँ अफिसमा आऊ।
अनि मैले त सबै कुरा मिलाएर राजीनामा दिएर आएको हो त, कसरी हिसाब किताब मिलेन भन्नुहुन्छ?
तिमीले भने जस्तो खुरुक्क राजीनामा दिएर हुन्छ? यहाँको मुख्य बोस को हो थाहा छ तिमीलाई? अनि तिमीले बोससँग कुरा गरेको थियौ? त्यसैले भाइ, म राम्रो मुखले भन्दैछु, तिमी खुरुक्क अफिस आऊ।
म अहिले बिरामी छु, केही समय आउन सक्दिनँ। म 2-4 दिनपछि ठिक भइसकेपछि आउँछु, अनि त्यसपछि हेरौँला।
के रे? तिमी बिरामी हौ, सन्चो हौ, बिसन्चो हौ, त्यो मलाई मेरो सरोकारको विषय होइन बाबु। तिमी भोलि खुरुक्क जागिरमा आऊ। राम्रो मुखले भन्दैछु, युद्धमा हिँडेको सिपाहीले बहाना गर्न पाउँछौ? भोलि 10 बजे अफिस टाइममा खुरुक्क तिमी अफिस आउने। अरू कुरा मलाई केही थाहा छैन।
मान्छेहरू पनि।
हेलो हेलो, साला फोन काट्यो। फोन काटेर सुख पाउँछस्?
कसको फोन रहेछ बाबु? के भयो? तनावमा पो छ त।
अफिसबाट फोन गरिरहेको थियो आमा, फेरि जागिरमा आउनु पर्यो भनेर ल्याङ ल्याङ गरिरहेछ। हिसाब किताब मिलेन रे, तनाव दिन्छ भने। आमा हेर्नु न, म त सहर जानै पर्ने भयो भने।
के कुरा गरेको छोरा यस्तो? तेरो हालत यस्तो छ अनि यस्तो अवस्थामा जान्छु भन्छस्? पर्दैन जानलाई।
आमा सहर जान्नै भनेर जागिर छोडेर आएको, तर हेर्नु न राजीनामा स्वीकृत भएको छैन भनेर अफिसबाट फोन गरिरहेछ। मैले राजीनामा पनि दिएर आयो। के भन्छ के भन्छ,
बाबु, आफ्नो शरीरभन्दा ठुलो जागिर होइन नि। अलि राम्रोसँग सन्चो भए पछाडि अनि जालास् नि त।
त्यस्तो त आमाको नजरमा देखिन्छ, तर यो स्वार्थले भरिएको दुनियाँमा कसैलाई कसैको मर्म मतलबै छैन। अब अफिसबाट भोलि अफिस टाइमभित्रमा जसरी पनि उपस्थित हुनुपर्छ भनेर फोन गरिरहेछ।
जब आफ्नै पखेटामा उडेर चारोको लागि आफ्नो गन्तव्यमा पुग्छ नि, सबैभन्दा खुसी हुने भनेको उसको माउ हो बाबु। तँ पनि त परिपक्व भइसकेको बचेरा होस्। मलाई गर्व छ तँ जतिको छोरो जन्माउनुमा, तर अहिले यस्तो हालत छ अनि कसरी जा भन्नु त, भन त।
यदि गर्व गर्नुहुन्छ भने छोरालाई विश्वास पनि गरेर हेर्नुहोस्। छोरा मान्छे हुँ, हजारौँ चोटहरूलाई पाइतलामा कुल्चेर आँसुको बाँधलाई आँखामा रोकेर त्यस्ता समस्याहरूलाई पन्छ्याउन सक्छु। तपाईँहरू जस्तो यति धेरै माया गर्ने, विश्वास गर्ने, आँट दिने, भरोसा दिलाउने परिवार पाएको छु। अनि अरू मलाई के चाहियो त आमा?
छोरा, विगतमा मेरो भरिएको काख होस्, वर्तमानको मिल्ने साथी जोसँग म खुलेर कुरा गर्न सक्छु, भविष्यको मेरो टेक्ने लट्ठी अनि सहारा होस्। यदि तँलाई केही भइहाल्यो भने मेरो जिन्दगीको के अर्थ? त्यसैले बाबु, तँ सुरक्षित हुनुपर्छ है।
आमा, पछाडिबाट आक्रमण गर्नेहरूसँग नसकिँदो रहेछ, र पनि तपाईँको छोरा आत्तिएको छैन, डराएको छैन, हिम्मत हारेको छैन। अब सहर जानै पर्ने भइसकेपछि म एकचोटि त्यहाँ बस पार्कसम्म पुगेर टिकट बुझेर आउँछु। तपाईँ बस्दै गर्नु ल, म आइहाल्छु।
छिटो गरेर आऊ है त, म खाना बनाउँदै गर्छु।
हस्, हुन्छ आमा।
हिँड।
दिदी पो कता गएछिन् कालिया, देखिन् भने बर्बाद हुन्छ। जाउँ आइज। हेर कालिया, अब यो पाप कुकर्मका काम सबै छोड्नुपर्छ नि, बुझिस् नि? हे भगवान, हामीलाई माफ गर्नुहोस्। यसभन्दा अघि हामीले धेरै पाप कुकर्महरू गऱ्यौँ। अब हामी त्यो पाप कुकर्मबाट पन्छिन चाहन्छौँ। हामीलाई मुक्त गराइदिनुहोस् भगवान, हाम्रो कल्याण गर्नुहोस्, हामीलाई माफ गर्नुहोस्। अब हामी राम्रो मान्छे बन्न चाहन्छौँ र यो समाजमा केही गर्न चाहन्छौँ। भगवान, हामीलाई त्यो बाटो खोलिदिनुहोस्, हामीलाई माफ गर्नुहोस् भगवान, हामीलाई माफ गर्नुहोस्। जाउँ कालिया। हेर कालिया, अब यो पुङ्गो पुच्छरको बुङ्गो भएर चाहिँ बाँच्न गाह्रो हुँदो रहेछ। अब केही विचार गर्नुपर्छ, बुझिस् नि तैँले?
होइन है फटा हो, तिमीहरू कहाँ हिँड्यो? पक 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 पक, म गाडी साइडमा ल्याउँदै पक, अहिले पक, अहिले पक, म आउँछु। त्यो दुइटै यहाँ आइज। होइन हौ केटा हो, तिमीहरू त खुब नचिने जसरी पो हिँडिरहेछौ त।
होइन, अब हामीले हजुरलाई त चिनेनौँ त। ए कालिया, को हो उहाँ?
हामीले चिनेकै छैन, को हो तपाईँ?
ए भनेपछि तिमीहरूले मलाई चिनेनौ रे? तिमीहरूलाई मैले राम्रोसँग चिनेको छु। तिमीहरू को हो म भन्दिउँ?
त्यसै चिनेको छु रे, हामी यो गाउँको हुँदै होइन है जिरे दाइ?
त्यही त भने, अब त्यसै हामीलाई उहाँ चिनेको छ भन्नुहुन्छ, हामी यो गाउँकै होइन, तपाईँले कसरी चिन्नुभयो? है कालिया।
तिमीहरू फटा यो गाउँको होइनौ, यो ठाउँको होइन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तिमीहरूको भिडियो बनाएर सारातिर भाइरल बनाइदिउँ।
ए हजुर, अब हामीले के चाहिँ गल्ती गरेको छौँ र तपाईँले हामीलाई भाइरल बनाइदिन्छु भन्नुभएको?
के गल्ती गऱ्यौँ र हामीले? तपाईँ को हो र हामीले चिनेकै छैन।
हो केटा हो, तिमीहरूले केही गरेको छैनौ। तिमीहरूको बारेमा मलाई केही थाहा नै छैन। बर बिचराहरू। हेर केटा हो, तिमीहरूको पोल खुल्यो भनेदेखि तिमीहरूले गाउँ मात्र होइन भेषै बदलेर हिँड्नु पर्ला। विचार गर है, कुरो त्यही हो।
होइन, तपाईँले हामीलाई खास भन्न खोज्नु भएको कुरो चाहिँ के हो, राम्रोसँग भन्नुहोस् त।
तिमीहरूले मलाई एउटा सहयोग गर्नुपर्छ, नत्र भने तिमीहरू दुईजना बाँच्दैनौ, याद गर।
के गर्न पर्यो र हामीले?
हेर केटा हो, तिमीहरूले अरू केही गर्नु पर्दैन। सहरबाट मुस्कान गाउँमा आएकी छ अरे, त्यसलाई मेरो अगाडि हाजिर गर्नु पर्यो।
हामीले छ नि त्यस्ता काम गर्न छाडिसक्यौँ, अब हामी त्यस्ता काम कुनै पनि हालतमा गर्दैनौँ, बुझ्नुभयो?
तिमीहरूलाई मेरो काम गर भन्दाखेरि मैले यो काम छोडेँ भनेर भन्छौ। यदि मेरो काम तिमीहरूले गरेनौ भने यो गाउँ मात्र होइन, यो धरती नै छोड्नु पर्ला। विचार गर केटा हो, विचार गर। ल केटा हो, मैले भने खुरुक्क मान्ने, नत्र भए देखा होला नि हतियार, चक्काले कुल्चिदिउँला फेरि। विचार गर है, विचार गर। अहिले लागेँ म, अहिले साइड छोड उता। ल केटा हो, तिमीहरूलाई मैले भन्दैछु नि विचार गर, नत्र भए देखा होला नि चक्का। अहिले लागेँ म। ल साइड छोड अलि। गाडी पनि बनाउने बेला भयो, के भयो?
हेर कालिया, यो जन्ममा हामीलाई सुध्रिन चुरेको रहेछ।
जब हामी मान्छे बन्छौँ भन्छौँ नि, यस्ता नरपिचासहरू भेट हुन्छ। हेर, हाम्रो भाग्यमा नभएको हो कि बुझ्न सकिएन, के गर्ने? जाउँ हिँड हामी पनि।
हिरा, ए हिरा,
हजुर म्याम,
कहाँ गइरह यार भाइ तिमी? आऊ यहाँ।
आउँदैछु म्याम। हजुर म्याम,
अनि मैले तिमीलाई के भनेको थिएँ? त्यो सञ्जयको राम्रोसँग निगरानी राख, जति सक्छौ त्यसलाई पेल भनेको थिएँ कि थिइनँ? अनि तिमीहरूले उल्टै उसको उद्धार गरेर आयौ होइन?
हामीले सकेसम्म निगरानी राखिराखेको थियौँ म्याम। ती काका काकीले देखिहाले, त्यसैले हामीले सहयोग गरेको जस्तो मात्रै गरेको म्याम।
मलाई त्यो लक्ष्मी र दिनेश तडपी तडपी मरेको हेर्ने मन छ। तडपिन पनि यसरी तडप्युन् कि साला रुँदा पनि रगतको आँसु झरोस्। तर तिनीहरूको भाग्य पनि बलियो रहेछ, एकछिन पनि तडपिन पाएनन्। तर किन थाहा छ? यो सब तिमीहरूको कारणले भएको। अरे नुन मेरो खान्छौ भाइ, उद्धार तिनीहरूको गर्ने। के गर्नु, मान्छे गतिलो नपालेपछि।
त्यो सञ्जय घरमै छ होला, अनि कसरी काम गर्न सकिन्छ?
त्यसको लागि तिमीहरूले केही गर्नु पर्दैन, मात्र मैले चालेको बाक्चलको गोटीमा हात मिलाइदिए पुग्छ। साला त्यो सञ्जय गाउँमा बस्नु भनेको म आफ्नो योजनामा असफल हुनु हो। त्यसैले सुन, त्यो सञ्जयलाई चाँजो पाँजो मिलाएर सहर पठाएर त्यसको व्यवस्था गरेपछि बल्ल मेरो लक्ष्य पुरा हुन्छ। लक्ष्य पुरा हुन्छ भने के भन्नु केटा, मेरो लक्ष्यको आगोमा घिउ थपेको जस्तो हुन्छ अनि बल्ल आनन्द हुन्छ मलाई। बुझिस् होइन?
हामीले के गर्नुपर्छ भन्नुहोस्, हामी तपाईँको लागि जे गर्न पनि तयार छौँ।
मैले भने त यो विषयमा तिमीहरूले टाउको दुखाइराख्न पर्दैन, म जे जे भन्छु त्यही त्यही मान्दै जाऊ। अनि सुन, त्यो जिरे र कालिया जस्तो खुरापाती दिमाग लगायौ भने नि फेरि राम्रो हुँदैन। तिमीहरूलाई थाहा होला नि मेरो बानी होइन? म राम्रोको लागि असाध्यै राम्रो अनि खुरापाती दिमाग लगाउनेको लागि असाध्यै चाम्रो, बुझिस् होइन?
अब भन्नुहोस्, अबको योजना के हो त?
मेरो योजनामा आँखा लगाउने ती दुईटा भालेहरूको शिर पर्क निमठेर तिनीहरूको मासु पिस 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 पारेर काटेर छ नि पर पर भुटेर साला बाटोमा हिँड्ने भुस्या कुकुरलाई खान दिनु छ। साथ दिन्छस् नि होइन केटा?
हामी तयार छौँ, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छौँ। भन्नुहोस् म्याम, अब हामीले कसरी बदला लिनु पर्यो?
तिमी अहिले त्यो सञ्जयको घरमा जाऊ अनि त्यसले सहर जाने तयारी कतिको गर्दैछ विचार गरेर मलाई चाँडै खबर लिएर आऊ है।
हुन्छ म्याम।
झिम झिम सानो नझिम्काउ परेली भोटोकै हुन्छ म। झिम झिम सानो नझिम्काउ परेली भोटोकै हुन्छ म। गीत त खतरा गाइदिन्छु नि म त। झिम झिम सानो नझिम्काउ परेली भोटोकै हुन्छ। ए ओइ दिनेश,
कस्तो ख्यालको रहेछ यो। चुप,
के खायो
तैँले पो जाँड खाइस् त, हामीले खाएको छौँ। होस गरेर बोल, दिनेश अरे।
नखोज्छस्?
भड्काइदिन्छु अहिले, अन्त भेट्छस्।
सरी सरी, मलाई रक्सी खानु पैसा दिन्छु भन्दा होइन,
तेरा बाउले कमाएर राख्दैछ पैसा यहाँ, रक्सी खान पैसा।
बेसी बोल्छस्।
अरू थोक भन्न, अरू थोक गर्न भन्न, रक्सी खान पैसा।
सरी सरी दिनेश, दिएन 100 रुपियाँ, 100 रुपियाँ भइदिएन। भाँचिसक्यो के?
तँलाई पैसा, इस दिन्छ तँलाई पैसा।
मैले हिजो तँसित पैसा माग्दा तैँले भोलि दिन्छु भने होइन?
भोलि दिन्छु भोलि दिन्छु भनेर भोलि पो दिएको तैँले। ओ दिनेश डाँका
पैसा अरे, पैसा चाहिँ होइन भन्छस् नि फेरि,
के नि म भेट्नु? मैले त पैसाले भनेको, पैसा माग्दा भेट्नुपर्छ, ए गर्नुपर्छ।
कमाएर राख्नु त्यस्तो पैसा उल्टा झापडले भेट।
यो गर्छ
किन हात हालौँ भनेको त हात हाल्ने बाध्य नभन है मलाई।
मेरो दिनेश 50 रुपियाँ दिएर
काम गरेर खा, काम गरेर, जाँड गाएर होइन, काम गरेर खा, काम गर्यो भने पैसा पाइन्छ।
तिरिहाल्छु तेरो पैसा, तिरिहाल्छु तेरो पैसा। तिम्रो ठुलो मान्छे भन्नु रहेछ।
अनि अर्को कुरा सुन, म नभएको बेला मेरो घरमा जुम्लुङ्ग जुम्लुङ्ग गरेर जाने होइन। मेरीमा जडिया
तँ नभएको बेला म कहिले आएँ तेरो घरमा? म त तँ भएकै बेलामा आएको। तँ घरमा रहेनछस् त मेरो के दोष? त्यति राम्री बुढी एक्लै छोडेर हिँड्नु त तेरो पो दोष हो दिनेश, बुझिस्? दियो
सधैँ जाँडको तालमा हुन्छ, त्यही तालमा मेरो घर जान्छ छैन त?
दिनेश, तँ धेरै नबोल त। तेरो बुढीले मलाई माया गरेर कति मिठो मिठो चिज दिन्छ।
के दिन्छ मेरो बुढीले तँलाई मिठो कुरा? हँ, के दिन्छ?
फेरि कान्छि भनेर त्यसको सुँग्दै सुँग्दै पछि पछि लागेर हिँडेको छिस् नि। तेरो कान्छीले त छोडेर गयो रे। के के लगी के के छोडी भनेर बुझ्न पनि गएको थिएँ, बुझिस्? डाका।
चुप लाग, कहीँ नभएको जडिया, उल्टा दिनुपर्ने तँलाई।
त्यति राम्री जेठी बुढी हुँदा हुँदै खुब जेठी बुढीलाई छोडेर कान्छी बुढीको जालमा त परेकै होस् नि। उसलाई पातो कि छोड्दे। अब अरू कुरा, मलाई पैसा दिएन 50 रुपियाँ, 20 रुपियाँ भए हुन्छ के दिने? दिएन, दिँदैनस्?
पैसा पैसा पैसा, जहाँ भेटो जति बेला भेटो पैसा। लाज नभएको नखच्चर जडिया, कहाँबाट आउँछ पैसा?
धेरै कुरा नगर दिनेश, पैसा लिएन पैसा, घाँटी सुकिसक्यो के? त राम्रो मुखले भनेर दिँदैनस्?
गलत गर्दो रहेछ है जडिया, तेरो बाउले राख्नु रहेछ पैसा।
तँलाई डाँका दिनेश, पख्नु तँलाई जसले पनि कुट्छ मलाई। र रक्सी लाग्यो कि म हिँड्न नजान्दा? एम झेम सानो नझिमकाउ परेली, जसले पनि हेप्छ यार। ओ दिनेश डाँका, तँलाई म नदुखी छोड्छु र तँलाई डाँका आज भागिस् र मात्र बचिस्, नत्र झिम झिम सानो नझिम्काउ परेली। हो
के गर्छ यसले?
ए सिर्किने
के पारा हो?
आज अघि कत्रो पानी परिरहेको थियो है,
पानी त परेको थियो नि।
तँलाई थाहा छ? आज मौसमले च्यालेन्ज हे भट्टीतिर गएर यति चिरिप्प
साउनमा आँखा फुट्या डाम्नो सधैँ हरियो देख्छ भने जस्तो तँलाई जहिले पनि भटिया गरेर चिरिप्प पारे धुन्छ है।
चिरिप्प पार्नु भयो।
खाने भन्दा अरू केही ध्यान त छैन।
यस Very good. हिँड्न के श्रीकृष्ण, अलिकति चिरिप्प पार कस्तो मजा आउँछ।
तँलाई अहिलेदेखि होइन, मैले उहिलेदेखि भन्दा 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 गरेँ, तँलाई केही सिप लागेन है। तैँले जाँडमै आफ्नो जीवन बिताउने भइस है।
कहिले बितायो श्रीकृष्ण मैले जाँडमा जिन्दगी? म जम्मा दुईटा अवस्थामा जाँड खान्छु, कि पानी परेको बेलामा कि घाम लागेको बेलामा, कि दिनमा कि रातमा, कि दुःखमा कि सुखमा। आएपछि त कहिले खान्न, आएपछि खाए कुकुरकै मुत हो श्रीकृष्ण, कुकुरकै मुत।
त जाँडको घैँटो सधैँ जाँडमा डुबेर बस्छस् है। अब त सुध्री बरु सुन, भाउजू कहाँ छन्, कस्तो अवस्थामा छन्, बरु लिएर आएर अब त घर जम्मा गरेर बस राम्रोसँग।
के का भाउजू, त्यो त पहिला गइसक्यो, थाहा छैन तँलाई? श्रीकृष्ण
चुप, तैँले भनेर हुन्छ? भाउजू अहिले पनि तेरै सतमा हुनुहुन्छ, माइतमै बसिरहनु भएको छ। जा सुध्री, अब भाउजूलाई लिएर आएर ती छोरीहरूलाई पनि सम्हालेर घरजम गरेर बस। अहिले म गएँ।
भाउजूको लिएर आउनु, तैँले कान्छीले छोडेर आइस होइन? तेरो कान्छीलाई मेरो जालमा कसरी पार्छु तँलाई के थाहा श्रीकृष्ण? अनि तेरै कान्छी स्वास्नीलाई भाउजू भन्लास्। हेम झेम सानो नजिमकाउ परेली भोटोकै हुन्छु म। हेम झेम सानो नझिम्काउ परेली भोटोकै हुन्छु म। होस् अब एकछिन यता सुत्छु अनि घर जाउँला। त्यो डाँका दिनेखेले मलाई खर्कायो, त्यो श्रीकृष्ण भाउजू लिएर भन्छ। म त्यसकै कान्छी स्वास्नीलाई कसरी जालमा पार्छु मलाई थाहा छ। हेम झेम सानो।
सासु आमा, खै ल्याउनुहोस्, म बढार्छु नि।
पढाएको छैन तैँले बढार्नलाई,
ठिकै छ, तपाईँ बढार्नुहोस्, म बसेर हेर्छु।
लाज लाग्दैन तँलाई? मेरो छोरोले आफूलाई भन्दा बढी माया गर्थ्यो तँलाई, त्यही मायाको फाइदा उठाएकी होलिस् होइन? अनेक जाल रचेर यो घरमा भित्रिस् होइन?
मैले कहाँ जाल बुनेको हो र आमा? मैले त चाहेको चिज पाएको मात्रै हो सासु आमा।
यो घरमा भित्रिन त भित्रिस्, त्यो त मैले माने, अनि किन यति साह्रो हेला गरे हामीलाई? हँ भन त।
मैले तपाईँहरूलाई हेला गरेको होइन कि, र हेला गर्न पनि चाहेकै होइन। मलाई नै थाहा छैन मैले के गरेँ के गरेँ। अब एउटा अन्जान छोरीले गरेको गल्ती सम्झेर माफी गरिदिनु न सासु आमा। मैले कहिल्यै झुट बोल्दिनँ नि आमा। मलाई छोरीलाई जस्तै माया गर्नुहोस्, म आमालाई जस्तै तपाईँलाई पनि माया गर्नेछु, हुन्न र?
तँ बुहारी होस्, बुहारीकै ठाउँमा बस, छोरी बन्न नखोज।
ओहो भुक्का, कता हिँडेको?
म त यसै गाउँतिर हिँडेको हजुर, के काम छ र?
अनि हाम्रो ज्वाइँ साहबसँग भेट भएको छ? कस्तो छ ज्वाइँ साहबलाई अहिले?
ए भइरहन्छ नि, अहिले ठिक छ हजुर। अनि सर सञ्जयलाई छोडेपछि सहरतिर जान्छु भन्नुहुन्थ्यो, सहरतिर जानु भएको छैन क्या?
म गएको छैन भुक्का, म आजकल यतै बसिरहेको छु, धेरै दिन भइसक्यो।
अनि सर तपाईँको घर यतैतिर हो र? सहरमा पनि छ भन्ने सुनेको थिएँ मैले।
हो नि भुक्का, यहीँ माथि हो घर। तँ जान्छस् त हाम्रो घरतिर?
जान त हुन्थ्यो नि सर, तर अहिले अलि हतारमा छु, दिनेश काकाको एउटा काम गर्नु छ। अनि साँच्ची सर, तपाईँको त जेठी छोरी पनि हुनुहुन्थ्यो होइन? अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो जेठी छोरीको बारेमा बुझ्न खोजेको तैँले? ठिकै छ, यो बारेमा पछि नै कुरा गरौँला नि है।
त्यही त, उहाँको बारेमा सबै थाहा छ मलाई, साह्रै दुःख पाउनुभयो।
सबै कुरा आफूले सोचे जस्तो आफूले चाहे जस्तो नहुँदो रहेछ भुक्का।
बरु मै ठिक रहेछु हजुर, आजसम्म बिहे पनि गरिएन, त्यसकारण यो जेठी कान्छीको चक्करमा पर्नु नि परे छैन।
तैँले ठिक गरिस् भुक्का, तर ठिक गरिस् पनि के भन्नु, घरजम त बेलामा गर्नु पर्यो नि। अझै पनि केही बितेको छैन, विचार गर है।
हो र? भनेपछि मैले पनि बिहे गरौँ त अब?
भने जस्तो केटी पाए पनि गर, हामी पनि तेरो साथमा छौँ। तर फेरि बिहा गर्ने भन्दैमा जेठी कान्छी भन्दै कान्छीको जालमा पर्ने होइन नि।
एउटी पाए त आरामले च्यापेर बस्नुहुन्थ्यो नि, तर कान्छीको जालमा त पर्न मन छैन है फेरि।
उसो भए म खोजौँ त।
भइहाल्छ नि।
ल उसो भए अहिले लागेँ है त म।
हस् हस्।
बाख्रा पनि भोकाइसके, घाँस पनि हालेर रहेनछ।
नानी बा खै त?
ए साँच्ची, मैले तँलाई भन्नै बिर्सेछु, बुवा त हिजोदेखि घरै आउनुभएको छैन।
ला जाउँ गाउँतिर कतै खोज्न बुवालाई, कहाँ जानुभयो त?
लु जाम जाम।
सपना, निशा, के भयो, किन दौडेको?
खै हाम्रो बा कहाँ जानुभयो, कहाँ जानुभयो?
कहिलेदेखि हराउनु भएको? कहाँ जानुभयो होला र? आइहाल्नुहुन्छ नि।
हिजोदेखि हराउनु भएको, कहाँ जानुभयो, कहाँ जानुभयो?
ओहो, हिजोदेखि पो हराउनु भएको? खोज्न त जान परिहाल्छ नि, म नि खोज्न सघाउँला, जाउँ न त, जाउँ।
होइन कता हिँड्यौ नानी हो? आत्तिँदै हिँडेछ त दौडिँदै।
काका, हिजोदेखि हाम्रो बुवा घर आउनै भएको छैन।
कहाँ चाहिँ गयो होला नि त? हिजो दिउँसो त मैले त्यहाँ माथि चौडीमा देखेको थिएँ।
खै जाने ठाउँ सबै खोजियो, तर काहीँ पनि भेटिनु भएन।
कतै साथीहरूकोतिर कि त भट्टीतिर पो गयो कि?
हिजो मसँग पैसा माग्दै हुनुहुन्थ्यो, छैन भनिदिएको, कहाँ जानुभयो भयो?
तिमीहरू पिर नगर नानी हो, म तिमीहरूलाई तिमीहरूको बुवा खोज्नलाई सघाउँछु।
हाम्रो आमा पनि ल्याइदिन सक्नुहुन्छ।
मैले तिमीहरूको मामा घर पनि देखेको छु, आमा भए ठाउँमा पुऱ्याइदिने जिम्मा पनि मेरै भयो।
होइन, हाम्रो गाउँतिर के भइरहेको छ? अस्ति हाम्रो ज्वाइँ साहब हराउनु भयो, त्यसपछि मलाई नै अपहरण गरे, अहिले फेरि रामे। कि यसलाई पनि तिनीहरूले नै केही गरे? हुन त के गरौँ, तिनीहरू नै गायब छन्। त्यही पनि यो गम्भीर कुरा छ, एकचोटि त राम्रोसँग बुझ्नै पर्यो।
काका, के सोच्नु भएको?
ए केही होइन नानी, लु तिमीहरूको बुवा आमा खोज्ने जिम्मा मेरो भयो, लु हिँड जाउँ खोज्न जाउँ।
आमा, ए आमा,
हजुर,
के गर्दै हुनुहुन्छ?
किन बाबु?
बुवा कहाँ जानुभएको छ? मैले हिजोदेखि देखिरहेको छु नि त।
उता काका बिरामी भएर जानुभएको, हिजै फर्किन्छु भन्नुभएको थियो, खोइ आजसम्म आउनु भएको छैन। फोन गर्यो फोन लाग्दैन, उताबाट पनि फोन गर्नु भएको छैन।
के साह्रै पऱ्यो क्या?
साह्रै
काकाहरू बसेको ठाउँमा फोन अलि लाग्दैन, अलिक कोल्टे परेको ठाउँ छ त्यहाँनिर।
हिजै फर्किन्छु भनेर जानुभएको मान्छे केही त खबर गर्नुपर्ने हो नि।
त्यस्तो पिर नगर बाबु, बुवा अहिले धेरै सुध्रिसक्नु भएको छ। जति दुःख दिनु थियो पहिल्यै दिइसक्नु भयो।
आफ्नो ख्याल आफैले राख्नुपर्ने रहेछ आमा। यहाँ पाइला पाइलामा खराब नियत भएको मान्छेहरू भेटिँदो रहेछ। हेर्नुहोस् त, मेरो बच्चा बेलादेखिको साथीले सम्म मलाई धोका दियो।
कसको मनमा को पसेको हुन्छ र? ती अपराधीहरूलाई जसरी भए पनि सजाय दिनै पर्छ। त्यसको लागि साथमा म पनि छु।
तँ पनि त्यही त होस् नि, ताक परे तिवारी नत्र गोतामे। कसको मन कति बेला बदलिन्छ, कसले पछाडिबाट आएर आक्रमण गर्छ भन्ने कुरा के थाहा।
त्यो त हो आमा, भइगयो, छोडिदिनुहोस् यस्तो कुरा। बरु बुवालाई खोज्नु जाने हो क्या हो?
ल किन खोज्नु जानु पर्यो? आइहाल्नुहुन्छ नि, खाना खानु जाउँ भित्र, सेलाइसक्यो।
जाउँ बाबु।
हेर्नु
अब बाबालाई कल गर्नु पर्यो।
ए छोरीको पो फोन आएछ। हेलो छोरी।
बाबा तपाईँ कता हुनुहुन्छ?
किन छोरी, म त बाहिर छु, केही काम छ र?
ल आफ्नो बाबा आमालाई फोन गर्दा पनि किन के को लागि भन्ने प्रश्न पनि गर्नुपर्छ र?
अनि के भनौँ त तिमीलाई, त्यहाँ आमासँग खुसी साथ छेउ, त्योभन्दा के चाहियो त तिमीलाई?
आमासँग रे? आमा त अस्तिदेखि घरमा हुनुहुन्न अनि तपाईँ पनि घरमा हुनुहुन्न, त्यही भएर मलाई त दिक्क लागेर यतै घरतिर आएको छु, आफ्नै घरतिर।
के रे आमा घरमा हुनुहुन्न रे? अनि कता गइछ त?
बाबा यहाँ घरमा आएको सञ्जयको हालत त ठिक रहेनछ बाबा।
सञ्जयको मात्रै होइन छोरी, मलाई पनि ती अपराधीहरूले अपहरण गरेर जङ्गलमा लगेर बाँधेर राखेको थिए। बल्ल बल्ल ती अपराधीको चङ्गुलबाट उम्किएर अहिले गाउँमा छु म।
तपाईँलाई पनि अपहरण गरेको रे? कसले गरेको अनि के को लागि चाहिँ गरेको रहेछ अपहरण चाहिँ?
खै के का लागि अपहरण गरे मलाई केही थाहा छैन छोरी।
अनि आमा कहाँ जानुभयो त बाबा? केही थाहा छ हजुरलाई?
तिम्रो आमा कहाँ गइन् मलाई केही थाहा छैन छोरी। तिमीलाई चाहिने नचाहिने कुरा सिकाएको भन्ने मैले थाहा पाएँ, त्यही भएर रिसाएर म त घरै छोडेर हिँडेको छोरी।
बाबा तपाईँ जहाँ हुनुहुन्छ फर्किनु न, म त एक्लै भएँ के।
ए घरमा पो गएकी रहेछौ, ठिकै छ, अहिले घरमै बसिराख, म एउटा काममा हिँडेको, म पछि आउँछु है।
हस् हस् हुन्छ बाबा, ल अहिलेलाई फोन राखेँ है त। हस्।
आमा, किन हो के तनाव लिएर बस्नु भएको? म थोरै नै युद्धभूमिमा लडाइँ गर्न जान लाग्यो र? म त आफ्नो जागिर खान जान लाग्यो। तपाईँ टेन्सन नलिनुहोस् के, सबै कुरा ठिक हुन्छ।
सब कुरा ठिक हुँदा त मलाई कुनै चिन्ता थिएन।
आमा, सधैँ एउटैको जित एउटैको हार हुँदैन। ठिक छ, अहिले मैले हारेँ, उनीहरूले जिते। अबको पालो भनेको मैले जित्ने हो, उनीहरूको हार्ने समय हो।
आमा उहाँको चिन्ता नलिनु न तपाईँ, उहाँको प्रत्येक पाइलामा साथ दिने, उहाँको रक्षा गर्नका लागि त म छँदैछु नि।
कति ख्याल वास्ता गर्छस् भन्ने कुरा त मलाई थाहा छ। बरु बाबुको जीवनबाट त टाढा जा, बल्ल सुरक्षित भयो भन्ने महसुस गर्छु म।
भयो के भयो यो कुरा अब डिस्कस नगरौँ।
आमा तपाईँले त उहाँलाई जन्माउनु भयो, हुर्काउनु भयो, आमा भन्नुभयो, तर मैले त उहाँको हातबाट आफ्नो सिउँदोमा सिन्दुर भरिएको छु। उहाँको हर दुःख सुख मेरो हो, किनभने म उहाँको अर्धाङ्गिनी हो।
यदि विगतको गल्ती भुलेर अगाडि बढ्ने भए विगतको सबै गल्ती माफ गरिदिनेछु। यदि फेरि विगतको जस्तो एउटा मात्रै गल्ती भेट्यो भने नि राम्रो हुने छैन। बरु अहिले नै आफ्नो आफ्नो बाटो लागेको राम्रो।
मैले भने त अबदेखि कुनै पनि यस्तो गुनासो आउने बाटो पनि आउने दिने छैन।
ल ठिक छ, त्यसो भए छोरासँगै सहर गएर छोराको राम्रो ख्याल गर्नु।
ल मेरो पछि पछि पो आयौ त, जाऊ न त्यहाँ गएर बुझेर आऊ। यसो सहर जाने चाँजो पाँजो मिलाउँदैछ कि छैन खबर गर भनेको मेरै पछि पछि आउनु। जाऊ खुरुक।
हस् हुन्छ म्याम।
ओहो हिरा, कता हिँडेको त?
म दिनेश काकाको घरतिर हिँडेको।
ल दिनेश काका त हिजो भाइका जाने भनेर जानुभएको, आएकै छैनन्।
हो र?
हो नि,
अनि सञ्जय कता छ नि?
सञ्जय त ऊ पनि कामले सहर जाने भन्ने कुरो सुनेको छु मैले।
ए त्यस्तो केही काम छैन।
के काम थियो र? ए
ल अहिले म जान्छु ल।
जाने?
हजुर ल।
हेलो,
हेलो म्याम,
भन त बाबु।
दिनेश काका पनि हिजोदेखि भाइका घर जान्छु भनेर हिँडेको अरे, मलाई भुकारामले भनेको।
अनि?
सञ्जय पनि सहर जानको लागि रेडी हुँदैछ।
Wow good. अनि अरू?
म्याडम अब हाम्रो काम सफल हुने भयो।
Thank you, म एकदम खुसी भएँ। अनि सुन त, बाटोमा बसेर धेरै बेर यसरी फोनमा नबोल, घरमा आऊ है।
हस् म्याम, अहिलेलाई मैले फोन राखेँ ल।
एकदम धेरै खुसी भएँ। अब देख्छ त्यो दिनेशले मेरो पावर।